सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सकिएन। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो।
चाँडै भए पनि विजयादशमीको शुभकामना सबै साथीभाइ पत्रकार साथीहरूलाई। अब चाँडै भए पनि अब यो रातो टिका निधारमा वास्तवमा टाइटलै आफैमा हिट छ, यो गाना त हिटै हो। अब त्यसमा पनि अब यो फिल्म हाम्रो साथीले रातो टिका निधारमा अब पहिले गाना हिट भएको हिसाबले नै अहिले टाइटल दिनुभएको छ, एकदमै टाइटलको हिसाबले एकदमै राम्रो छ। अब यसको लागि म हृदयदेखि नै रातो टिका निधारको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसको साथै अङ्कितलाई अब यो साम्राज्ञीसँग अङ्कित यसरी नाच्नु चाहिँ एउटा च्यालेन्जको कुरो थियो है। अहिले यो गाना हेर्दाखेरि एकदम राम्रो नाचेको छ, एकदम काम चाहिँ एकदम राम्रो गरेको छ, त्यसको लागि पनि धन्यवाद, thank you.
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र सम्बोधित अङ्कलहरू हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा। हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा लाग्छ।
एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ, रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हात समात्दै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि, सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनुहोला। Thank you.
गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नु। हे दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो। अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट्छ है भने एकजना मलाई, कति होइन कति हिट्छ भने मैले, पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो र र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भने केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाई हो। हो र, सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई, thank you. म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको, अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु किनभने यो गीतको असली चुरो त र यो गीत रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्क टल्कियो।
किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्नु, खुवाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नगरौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर यो गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। यो गीतको सिर्जना त्यसरी भएको छ। यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो मलाई। अनि मैले पनि यसो सुनेँ होइन, बच्चा चलेको थिएन। अनि हतनपत्ता हामीले चाहिँ हस्पिटल लिएर आयौँ।
7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डाक्टर भोला रिजाल र डाक्टर सुपत्रा कोइराला उसको डाक्टर थियो, गाइनोकोलोजिस्ट। अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डाक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डक्टर हुनुहुन्छ doctor Ramesh Malla, child specialist. अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँहरू तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै doctor Ramesh Malla child specialist थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो कि यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो एन्कोभिटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला शम्भु दाई, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता ओम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो, जसलाई कहिले पनि नबिर्सिने।